साँच्चै भन्ने हो भने यो नरेपाटमा रहेको हाम्रो यो नजिकमा म मेरो त घरबाट हिँडेर 5-7 मिनटमा यो हस्पिटल आइपुग्न सक्छौँ। पहिले म यही हस्पिटलबाट उपचार लिन्थेँ। पछि मेरो दाहिने आँखाको शल्यक्रिया चाहिँ असफल भइसकेपछि मैले फेरि माथि तिलगङ्गा हस्पिटलबाट उपचार लिएँ। दोस्रो आँखा उपचारको अपरेसनको क्रममा मैले माथि अर्को हस्पिटलमाबाट लिएँ। र यो पहिलो तलामा चाहिँ अपरेसन थिएटर छ। दिनमा यहाँ 30 जनाभन्दा बढी बिरामीहरूको आँखा अपरेसन हुन्छ र यहाँ आँखा अपरेसन पनि सस्तो मूल्यमा हुन्छ। यहाँ चाहिँ प्लस माइनस अथवा आँखाको के छ भिजनको शक्ति परीक्षण हुन्छ र डाक्टरहरूको पनि आवतजावत भइरहेको देखिँदैछ। ल, अहिले ठ्याक्कै 11 बज्न लागेको अवस्था छ। हामी 45 नम्बरको हाम्रो हो र सबभन्दा पहिले हामी यहाँ आउने गर्छौँ। त्यहाँबाट टिकट काउन्टरबाट टिकट काटिसकेपछि अरू ठाउँको हस्पिटलको रुलभन्दा यहाँको हस्पिटलको रुल छुट्टै छ। यहाँ कम्प्युटरमा पनि रजिस्टर गरिएको हुन्छ। हाम्रा सबै हिस्ट्रीहरू, बिरामीहरूको हिस्ट्री यहाँ राखिएको हुन्छ। साथै एउटा कार्ड दिएर पठाइन्छ र त्यो हिस्ट्री पुस्तक यहीँ नै राखिदिएको हुन्छ। साथै अर्को राम्रो पक्ष भनेको यहाँ बिमा कार्डबाट पनि उपचार हुने गर्छ। सर्वसाधारणमा पनि केही सुविधाहरू, सहुलियतहरू छन्। यो अहिले हामीले देख्दैछौँ बिरामीहरू लाइनमा उभिरहेका छन्, बिरामीका गार्जियनहरू। यता अब यसरी चाहिँ यहाँ बिलिङ काउन्टर हुँदैछ, औषधिहरूको बिल काउन्टर हुन्छ, यहाँ इन्सुरेन्सको बिल काउन्टर हुँदैछ, बिल काउन्टर हो। खाजा समय यहाँ 12 बजेदेखि 12:30सम्म रहेछ। यो हस्पिटलको मातहतमा रहेको फार्मेसी हो। यहाँबाट विभिन्न प्रकारका औषधिहरू खरिद गर्न सक्छौँ। यो चस्मा पसल हो, यो पनि हस्पिटलको अन्डरमा तर प्राइभेट हो। र साथसाथै अब यहाँ विभिन्न सुविधाहरू पाइन्छन्, सुविधाहरू छन्। सबभन्दा पहिले हामी प्रवेश गर्नुभन्दा अगाडि यहाँ यो टोकन छ, यसलाई नम्बरिङ सिस्टम भनिन्छ। हामीले यहाँबाट नम्बर लिइसकेपछि प्रधानमन्त्री अगाडि आए पनि प्रधानमन्त्री 4 नम्बरमा र 1 नम्बरमा एउटा ढाक्रे अथवा नाम्ले दाई आउनुभयो भने नाम्ले दाई 1 नम्बरमा जानुहुन्छ र प्रधानमन्त्री चौथै नम्बरमा जानुपर्ने एउटा सिस्टम छ। यो सिस्टम अरू देशमा पनि लागू छ, अरू नेपालकै अरू कार्यालयहरूमा पनि यो लागू भइरहेको छ, तर यसलाई सिस्टमेटिक मात्रै गरिएको छैन। अहिले म अब बाहिरको प्राङ्गणमा आइरहेको छु। यहाँ विभिन्न व्यक्तिहरूको, डक्टरहरूको, पेसेन्टहरूको यहाँ चाहिँ गाडीहरू, यातायातका साधनहरू देख्न सक्छौँ। आउने जाने क्रम बढ्दो छ। र बि.पी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल पुनर्स्थापना सेवा भन्ने ठुलो बोर्ड त्यहाँ छ। यहाँ एक बोर्ड छ, यो बोर्डमा वाचम्यान उभिरहेका छन्। र यो हस्पिटल सफा सुन्दर र एकदम चाहिँ बिरामीहरूको स्वास्थ्य अनुकूल हुने गरी स्थापना गरिएको छ। र यहाँबाट हामी धेरैभन्दा धेरै बिरामीहरूले यहाँको सुविधा हासिल गरिसकेका छन्, सुविधा लिइरहेका छन्। र तपाईँहरू पनि यस्तो हस्पिटलको खोजीमा हुनुहुन्छ। आँखाको सबभन्दा पहिलो आँखा, नाक, घाँटी र बालबच्चाहरूको र यो अहिले भर्खर मात्रै निस्कँदै गरेको अटिजम भन्ने रोगको पनि यहाँ चाहिँ हुँदो रहेछ उपचार। यहाँ अर्को एउटा पक्ष भनेको चाहिँ तिलगङ्गामा पनि नभएको सुविधा, यहाँबाट सञ्चालन गरिएको रहेछ। आँखामा आएको डिफेक्टलाई, पुरानो डिफेक्टहरूलाई थेरापीबाट यहाँ चाहिँ उपचार गरिएको रहेछ। यो थेरापी भनेको तिलगङ्गामा पनि नभएको कुरा यहाँका डाक्टरहरूले, चिकित्सकहरू भन्ने गर्नुहुन्छ। र अहिलेको लागि म यहाँहरूसँग यति नै प्रश्न गरेँ। अब अर्कोचोटि फेरि मेरो 45 नम्बरमा छ, अब मेरो पालो आयो होला। अहिलेसम्म म 3वटा ठाउँमा मेरो आफ्नो उपचार लिइसकेको छु। सबभन्दा पहिले मेरो 13 नम्बरमा डाक्टर दीपक खड्का, पिएचडी दीपक खड्काले मेरो उपचार लिनुभयो। त्यसपछि मलाई आँखा प्याउने अवसर है। अब कति नम्बर है?
13 नम्बरै भयो। 13 नम्बर।
ए, 13 नम्बर लाइनमा उभिनुहोस् न। ल, उहाँ नै हो मेरो डाक्टर। हस् त, धन्यवाद अहिलेको लागि।